Morning guys, welcome to my channel. आज बिहान यसो गमलामा पानी लगाइयो, पानी राम्रो यहाँ छ। ए अलगत्रमा गएर हेर यसो हालत। आज शनिबार हामी मोक्ष पुनर्जीवन केन्द्रमा भाइ मलाई लिन आइसकेको बाइक हराइरहेछ, चोरी भइरहेछ। पठाओको काम त नसोध्नु होला, अब भाइले सहयोग बस मेरो बस
भाइ यार गिदी
खै
भाइ
र हो।
राजस्थान बसेर आएको भनेर दिइहाल्नु।
हम बात करेंगे इधर दोस्त, हाँ भाई लोग के साथ बात करके हम तेरे को बोलेंगे ना, ठीक है? तुम लोग कर लिया रूम? हाँ वो उत्तम उत्तम।
यता हाम्रो सानो फेलोसिप मुक्तिमा काउन्सिलिङ गर्नुहुन्छ, चिनिराख्नु। धरानबाट अफिस आउने क्रममा चाहिँ अब हाम्रो यहाँ अफिसमा निस्किनु भएको छ। उहाँलाई अब शिर उठाउँ भनेको मान्नै हुन्न। अब के सुँगुरको फिलाले शिर उठाउँ। जस हेर्दै हुनुहुन्छ नि भ्लग, हजुरहरूको माया।
राम्रो छ। के भन्नु अब, अब बेस्ट विसेस।
Thank you.
राम्रो छ धेरै कुरा। के अरे एउटा त्यो अस्तिको त्यो होटल छ नि, सोल्टी होटल, राम्रो लाग्यो।
Soaltee hotel
त्यो भित्र म देखेको थिइनँ, बाहिर मात्रै हेरेको, भित्र राम्रो रहेछ स्विमिङ पुलहरू फाइभ स्टार।
दामी छ, त्यस्तो अब महँगो पनि छैन। जस्तो अब दुईजना गयो भने कफी सफी खाएर आउँदाखेरि 1000 रुपियाँले पुग्छ।
क्याफे पनि छ त्यहाँनिर।
तल स्विमिङ पुल छ।
त्यो हेरेको थिएँ क्या भर्खर, राम्रो लाग्यो त्यो भित्र के भित्र थाहा थिएन नि त मलाई भित्र के छ भनेर। बाहिर त हेरेको, बाहिर त राम्रो छ।
जानु नि हाम्रो त्यो युवक दाइलाई लगेर,
यो दाइले चाहिँ हेर्छ होला भ्लग, यो दाइ सुन्नु है त्यहाँनिर लानु पऱ्यो हो।
युवक दाइले त डेली हेर्छ। अस्ति नै युवक दाइको बेला हानेको थिएँ, हालिदिनु रिसाउँछ भनेर।
यो दाइ त्यहाँ आयो पुरा, अब लानु पऱ्यो, अब त्यहाँ अब इज्जतको सवाल आयो मुक्तिको अब।
लानु पऱ्यो। ल धन्यवाद। सादा भात। हामीले कति बजे भात खाएको अरे भाइ? ए भरे कति बजे भोक लाग्छ याद गर है। अहिले महिला सिप होइन, महिला सिप विकास केन्द्रबाट तालिम भनौँ अथवा कपाल सिक्ने क्रममा अब हाम्रो मोक्ष पुनर्जीवन केन्द्रका जति पनि रहेका भित्र रहने हुनेहरूको कपाल काट्दै महिला सिप विकास केन्द्र।
हजुर, महिला सिप विकास केन्द्रबाट। म आफै पनि सिकिरहेको छु कि, अनि सिकाइ पनि राखेको हो कि, आफू पनि ट्रेनर बनिरहेको, संस्थाको सचिव हो म।
हजुर हजुर हजुर
मै यसको आयोजक संयोजक पनि मै हो।
हजुर हजुर
अनि यो सिकाइ पनि राखेको, म आफू पनि सिकिरहेको छु।
ए
अरूलाई सिकिदिँदा आफू पनि जान्ने हुनुपर्छ भनेर नि त।
हजुर हजुर, राम्रो कुरो हो यो पनि। सिप बिना केही पनि सम्भव छैन भन्ने कुरा हो।
अब यो हाम्रो योजना चाहिँ अब सरकारलाई सत्तालाई मात्रै दोष दिन्छौँ, त्यो भएर अब दिदीबहिनीहरूले चाहिँ यो इतिहास खडा गर्नु खोज्यो कि तर दिदीबहिनीहरूले चाहिँ दाजुभाइको कपाल काट्ने चाहिँ यो चलाउने भनेर पालिकासँग पनि समन्वय गरेका छौँ।
हजुर, जहिले अब बुढाको श्रीमानको निर्भरमा बाँच्नु हुँदैन भन्ने एउटा।
हजुर होइन हजुर, त्यो त छँदैछ होइन, त्यो त आत्मनिर्भर बनाउने विषय त छँदैछ एउटा।
हजुर
तर के हो भने यो विषय चाहिँ अब महिला दिदीबहिनीले पुरुष दाजुभाइको दारी कपाल काट्ने देखियो नि त होइन।
हजुर
अब महिला दिदीबहिनीहरूले पुरुष दाजुभाइको दारी कपाल काट्दै गर्दाखेरि चाहिँ अब यो अलिकति युनिक, अलिक नयाँ उदाहरण देखियो नि त होइन।
हजुर।
त्यसो त अब सिलाइ कटाइ पनि हामीले सिकाइरहेछौँ। अब यहाँ हाम्रो कतिजना त ब्युटिसियनहरू आउनु भएको छ होइन। छोरी मान्छेको त सबै थोक गर्न जान्नुहुन्छ, तर छोरा मान्छेको गर्नलाई चाहिँ त्यो सिक्नलाई आउनु भएको छ।
होइन,
भनेपछि यो दक्ष हुनलाई भोलि चाहिँ हामी यो गरेरै चाहिँ प्रत्येक वाडामा चाहिँ यसलाई सञ्चालन गरौँ भन्ने उद्देश्य हो क्या। वाडामा
अनि यो सिप सिक्नको लागि चाहिँ के गर्नुपर्छ हामीले? जस्तो कुनै
यो सिप सिक्नको लागि त हामीले यो बेला बेला ट्रेनिङ ल्याउँछौँ। अहिले चाहिँ यो अब हाम्रो चाहिँ आबद्ध हुनको लागि त अहिले हामीले चाहिँ महिला सिप विकास,
आबद्ध हुनको लागि, जस्तो मैले अब सिक्नु पर्यो भने तपाईँहरूसँग
फेरि हाम्रो चाहिँ महिला सिप विकास हो।
अन्त म मानिलिउँ कुनै दिदी बहिनीहरूलाई।
दिदीबहिनीले सिक्नु पर्यो भने हामीले ट्रेनिङ ल्याएको बेलामा हामीले फेसबुकबाट, इटहरी न्युजबाट, विभिन्न च्यानल खबरबाट चाहिँ सार्वजनिक गर्ने गरेका छौँ। त्यो हेरेर चाहिँ हामीसँग सम्पर्क गरेर आउनुहुन्छ। अनि त्यही आधारमा चाहिँ फर्म भर्नुपर्ने हुन्छ।
हजुर,
फर्म भरेपछि हामीले उद्घाटन कार्यक्रम गर्छौँ। त्यसपछि कति महिने ट्रेनिङ भनेर त्यसलाई त्यहीबाट सार्वजनिक गर्छौँ। अनि ट्रेनिङ सकेपछि चाहिँ हामीले सर्टिफिकेट दिन्छौँ दिदीबहिनीहरूलाई।
ए हुन्छ हुन्छ, धन्यवाद।
हवस्।
बोलाउनु,
पनि होइन, मेसिन लिएर आउनु अनिवार्य चाहियो, नल्याए पनिको कुरै भएन। तपाईँहरूलाई सिक्नु छैन भनेदेखि नल्याउनुहोस्, सिक्नु छ भने मेसिन अनिवार्य लिएर आउनुहोस्।
फुल चार्ज गरेर लिएर आउनुहोस् ताकि 9-10 जनाको काटोस्।
भएकोहरूले पनि फुल चार्ज गरेर लिएर आउनुहोस्।
हुन्छ हुन्छ, बबाल भयो।
होइन हौ, त्यहाँबाट।
अनि सानो मिटिङ छ, सकेर तपाईँहरू माझमा फेरि आउनु। स्प्यु क्याफेमा फाइनली आइपुग्यो हामी।
अब हामी कफी खाएर अब हामी लाग्छौँ।
लाग्छ।
हो खै त फङ्सन घुमाउन केटाहरूलाई।
फङ्सु हड्डी हड्डी आउँदैछ भन्दै थियो त होइन?
हो, हड्डी भनेको फेरि थाहा पाउँदैन नि त फेरि म कफी।
हड्डी हाम्रो साजन गौराङ।
ए भाइ, त्यो तिमीलाई मैले पठाइदिएको थिएँ नि, बेनगर डुब्लास भन्ने टाइपको भाइको त्यसमै बनाउनु पर्छ ल सजन भाइ।
सोल्टीको त त्यही अरूको बिहा खानु मात्र जन्मेको मान्छेहरू।
बिहे त नगर्ने,
बेला
बिहे नगर्ने हो त, कसैले गर्यो भने मात्रै गर्यो।
भयो,
सोल्टीलाई भनेको
पुरा सेटल दियो त भाइ यार, कसैले गर्यो भने।
खाता अरूकै चलाउने मान्छे
राम्रो छ बेला।
सोल्टी।
बेनगर डुब्लास भन्ने एउटा स्लोगन आएको छ अब।
त्यो जिम गर्नेले बिस्तारै हाने जस्तो लाग्छ, साह्रो दुख्छ क्या।
सोल्टीलाई शिर उठाऊ है यहाँ। अब एउटा कफी तातो पानी।
सोल्टी राजा के भयो त?
हजुर, सम्पाङ पार्ट टू।
सुरु भयो अब गिदी फेरि नयाँ कन्टेन्ट भेटाउनु भयो।
एकचोटि परेको छैन अनि।
पैसा भयो, पैसा भएको धेरै हाल्नु मन लाग्छ उस्किनको लागि।
हजुर, टक्क भएको।
खाइदिनु। तिमीले चाहिँ अहिले के छ?
अब भर्खर हिजोदेखि।
भर्खर स्टार्ट ग्याप गरेको थियौ?
हजुर,
मैले त्यस अहिले मैले ग्याप गरिरहेको छु, कहिले काहीँ खेल्छु न त। त्यो हुन्न रहेछ कि भाइ, कन्टिन्यू गर्नु हुन्न रहेछ क्या।
कन्टिन्यू गर।
ए खाना पुरै खाना।
बदला बदला। सुरुमा त्यसकै मात्र हेर्नु, मैले हेर्नु छोडिदिएको नि। त्यसकै हेर्नु लागि खोलेको थिएँ। 12वटा ब्यान्ड थियो। 12वटा ब्यान्डमा त्यही त, 12वटा ब्यान्डमा छवटा आज हो, आज छवटा छ नि त। हिजो छवटा गऱ्यो, आज छवटा भयो। सधैँ छवटा
मेरा दिल भन्ने टाइपको
त्यसकै हेर्नुको लागि म ठ्याक्क खोलेको, ठ्याक्कै अगाडि लास्ट
आज 9 बजे पड्किन्छ कि क्या हो त्यता पो हो होइन है?
डिबी पऱ्यो भने के गर्नु?
भिड पऱ्यो भने त सर्वप्रथम त म मेरो परिवारलाई भन्छु अनि आफ्नो खुसी व्यक्त गर्छु, सेयर गर्छु।
अनि ती बिचमा साथ छोडेर जानेहरूलाई देखाउँछु।
त्यस्तो छैन, मलाई उनीहरूसँग कुनै प्रतिस्पर्धा छैन। जहाँ छ जे छ सबै ठिक होस्, राम्रै होस्। जसले मलाई एउटा कमजोरी भनेर बुझ्नुभयो उहाँहरूलाई चाहिँ अझै पनि म आर्थिक रूपमा त अब कमी नै होला, तर विचारमा चाहिँ गरिब छुइनँ भन्ने कुराहरू त्यो देखाउनेछु।
धन्यवाद। यस्तो है, यो लाइनबाट धरान जाने, यो लाइनबाट पश्चिम दिल्ली जाने, त्यो अर्को लाइनबाट चाहिँ बिरानो लाइन जाने। क्या मजाले बुझाएको छ हाम्रो इटारीमा है। को मेरो साथी को आएको? यस्तो सडकमा राम्रो छ शब्दहरू। के छ भाइ?
सब्सक्राइब कसको राज हमालको? के छ भाइ?
ठिक छ दाइ, नमस्ते मेरो दाजु। हाम्रो मङ्क एन्ड पङ्क क्याफेमा welcome छ होइन। जुस कफी
अब
कफी मात्र
हाम्रो भाइले मङ एन्ड पङको चाहिँ इन्ट्रोडक्सन दिँदैछ है।
हाम्रो क्याफेमा दाजुलाई welcome छ होइन। मङ्क एन्ड पङ्क ओनर बसिरहनुहुन्छ, अब चिन्नु पनि हुँदैन त्यो ओनरको।
तपाईँको चेहरा तल ए म मात्र भनेको धेरै छैन, तर मेरो 101K छ, 1K छ मेरो
उहाँ को अरे?
बोस क्याफेको boss, only one one piece.
त चाहिँ के त टु पिस हो?
अनि यता
वान पिस कि टु पिस हो त? त चाहिँ के?
टु हो नि,
ए यस्तो
अनि तपाईँ चाहिँ के थ्री।
त न उहाँ जा, उहाँ उहाँ उहाँ
अब हाम्रो क्याफे अर्डर हुन्छ क्याफेमा। के कफी खानुहुन्छ?
कफी
दाइले एउटा स्ट्रङ खानुहुन्छ, झरिहाल्छ दाइ। हाम्रो क्याफेमा चाहिँ त्यो लेडिस चाहिँ केही हुँदैन क्या दाजु, झरिगयो तपाईँकै लागि हो भन्ने बित्तिकै। केही भन्नु छ दाइको?
मलाई के भन्नु छैन, कफी बनाइदिन्छ त्यति हो।
तिमीले केही भन्नु छ?
हो, केही भन्नु छैन?
केही छैन।
भन्यो भने रिसाउँछ होला फेरि।
मिठो छ नि त, त्यही ठुलो कुरो हो क्या दादा।
हो गर्छ।
इटहरीमा बेस्ट कफी खानु छ भने
यस, मैले अघि नै
डाउट।
हो, यसरी चाहिँ हान्नु पर्छ नि त।
यस
लगातार
माछा समुद्रमा जानुपर्छ दाइ माछा।
उता हेर्न अब है, बुझ्छु, यता जान।
हाम्रो यहाँ बोस बोस दाइ,
हेलो
हाई,
welcome to Rajesh काकाको भ्लगमा है। सबैले सेयर एन्ड सब्सक्राइब गरिदिनु।
के तैँले कफी बनाउनु छोडेर उता खेल्न थालिस् क्या?
कसले?
फेरि आज हामी कान्छीसँग आयौँ है। कान्छी
भन्न
प्रताप दास। अब त्यो घुमाउँदै त भुटेटी नै गायब भयो। खै त अनि मङ एन्ड पङको इन्चार्ज दुई शब्द। नमस्ते, म राम। खै त अनि
त्यो त नगरिदिनु, thank you.
ए भएको छैन हौ?
भइसक्यो त।
छैन खै त
कसलाई चाहिँ भन्नु लाउनु नि, आचार्य भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु, thank you. होइन, मङ्गन पङमा चाहिँ कफी खान आउनुहोस् तपाईँहरू, welcome.
अनि मङ एन्ड पङमा चाहिँ के छ मेरो इन्जिनियर भाइ?
के छ दाइ?
पुलिसलाई भेट्यौ?
पुलिसले भेटेको
के भन्छ?
तपाईँको ट्रिटमेन्ट चाहिँ एकदम खुसी छ
हो, ठिक भइहाल्छ त होइन? ठिक नै हुनुपर्ने।
ठिक हुन्छ दाइ, बिस्तारै ठिक हुन्छ।
बुझ्यो
बुचेडीको सोल्टी, त्यो बुचेडीकोलाई हान्ने एउटा लट्ठी ल्याउनु त
होइन? अब सुधार केन्द्र लानुपर्छ।
हो। रक्सी पुरा गनाएर चाहिँ ल्याउनु न।
सुधार केन्द्र।